काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा उदाएका बालेन शाह अब स्थानीय नेतृत्वमा सीमित पात्र रहेनन्। उनी बिस्तारै राष्ट्रिय राजनीतिका एक प्रभावशाली अनुहारका रूपमा स्थापित हुँदै गएका छन्। इन्जिनियर पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेका बालेन शाहले परम्परागत दल संरचना र भाषाभन्दा फरक शैली रोजे। भ्रष्टाचार विरुद्ध कडा अभिव्यक्ति, सिधा बोली र प्रशासनिक अनुशासनमा जोड, यिनै कारण उनले युवा पुस्तामाझ छिट्टै लोकप्रियता कमाए। मेयरका रूपमा उनले काठमाडौँमा अव्यवस्थित संरचना हटाउने, सार्वजनिक स्थान सुधार्ने र प्रशासनिक नियन्त्रण बढाउने काम गरे। यी कामले समर्थनसँगै आलोचना पनि पाए। तर बालेन कहिल्यै मौन बसेनन्। उनी आलोचनालाई पनि राजनीतिक पुँजीमा बदल्न सफल देखिए। जनकपुरमा दिएको पहिलो राजनीतिक सम्बोधन भने बालेनको यात्रामा टर्निङ पोइन्ट बन्यो। आफूलाई मधेसको छोरा घोषणा गर्दै उनले पहिचानको राजनीति, सङ्घीयताको सशक्त कार्यान्वयन र प्रदेशलाई अधिकार सम्पन्न बनाउने एजेन्डा अगाडि सारे। रामजानकीको भूमि जनकपुरलाई केन्द्रमा राखेर वार्षिक 1 करोड पर्यटक भित्र्याउने योजना सार्वजनिक गर्दै उनले विकासलाई भावनासँग जोड्ने प्रयास गरे। यसले बालेन केवल प्रशासक होइन, राष्ट्रिय दृष्टि भएका नेता बन्न खोज्दैछन् भन्ने सङ्केत दियो। अब बालेन शाह संसदीय राजनीतिमा प्रवेश गर्दै भावी प्रधानमन्त्रीको आकांक्षा खुला रूपमा राखिसकेका छन्। उनको यात्रा विद्रोहबाट संस्थागत राजनीतितर्फको सङ्क्रमण हो, जहाँ लोकप्रियता मात्र होइन, नीति, धैर्य र गठबन्धनको परीक्षा बाँकी छ। बालेन शाहको राजनीतिक यात्रा अझै जारी छ। प्रश्न एउटै छ, के यो यात्रा व्यवस्था विरोधी आवाजमै सीमित रहन्छ कि राज्य सञ्चालनको जिम्मेवारीसम्म पुग्छ?